नमस्कार, आजको क्लासमा हामीले कक्षा 9 सामाजिक अध्ययन विषय अन्तर्गत रहेर एकाइ 3 हाम्रा सामाजिक मूल्य मान्यतामा रहेको पाठ 5 नेपाली वास्तुकला अन्तर्गत रहेर क्रियाकलाप, अभ्यास तथा सामुदायिक कार्यमा राखिएका विभिन्न प्रश्नहरू र तिनीहरूको उत्तरमा रहेर छलफल गर्नेछौँ। So let's start. क्रियाकलापको 1 नम्बरमा भनेको छ हामीलाई प्यागौडा शैली, स्तूप शैली र शिखर शैलीको एक एकवटा नमुना चित्र सङ्कलन गर्नुहोस् वा कोर्नुहोस् र कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। अब यो चाहिँ पुस्तकमा रहेको छ अर्थात् किताबमा रहेको छ। त्यहाँ चाहिँ तपाईँले फोटोहरू विभिन्न चित्रहरू देख्न सक्नुहुन्छ, तिनीहरू चाहिँ सङ्कलन गरेर कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्छ भने आफैले यस्ता खालका कुनै नयाँ है चित्रहरू पनि कोर्न सक्नुहुन्छ, भएका यस्तै शैलीमा भएका है विभिन्न चित्रहरू पनि कोर्न सक्नुहुन्छ है, हेरेर देखेर। अनि त्यसपछि कक्षामा प्रदर्शन गर्नुहोला। किताबमा छन्, मैले गरेन है। यहाँ प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई हाम्रा परम्परागत वास्तुकला हाम्रा धरोहर हुन्, यस्ता सम्पदा संरक्षण गर्न जरुरी हुन्छ। यस्ता सम्पदाको संरक्षण गर्नका लागि स्थानीय तह अनि समुदाय र नागरिक अनि अर्थात् भनौँ विद्यार्थीबाट चाहिँ नागरिक तथा विद्यार्थीका तर्फबाट के कस्ता अर्थात् के के गर्न सकिन्छ, तीन समूहमा विभाजित भई अर्थात् विभक्त भई छुट्टा छुट्टै निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ। यो समूहमा विभाजित गरेर गर्ने चाहिँ हो। मैले चाहिँ यहाँ गर्न सक्ने कामहरू चाहिँ यहाँ मजाले लेखिदिएको छु है। यस प्रकारले स्थानीय तहले गर्न सक्ने काम भनेको सम्पदाको मर्मत र संरक्षणको बजेट विनियोजन गर्न सकिन्छ हैन। अनि त्यसपछि पुरातात्विक मापदण्ड अनुसार चाहिँ पुनर्निर्माण गर्न लगाउने, अनि त्यसपछि सम्पदा क्षेत्र वरिपरि वृक्षारोपण र सरसफाइ गर्ने, यी स्थानीय तहले गर्ने काम भए। अनि समुदायले गर्ने कामहरू चाहिँ यस प्रकार लेख्न सक्छौँ। सम्पदाको रेखदेख र सरसफाइमा सक्रिय हुने, अनि स्थानीय जात्रा र परम्परालाई वास्तु है कलासँग जोडेर जोगाउने है। अनि त्यसपछि सम्पदालाई क्षति पुर्याउने कार्य रोक्ने, यी लेख्न सक्छौँ हामीले। अनि त्यसपछि अब नागरिक र विद्यार्थीले गर्ने कार्यहरू अर्थात् संरक्षणका लागि गर्ने कार्यहरू, अब नागरिक अथवा वा विद्यार्थीले गर्ने कार्य सम्पदाको महत्त्वबारे जनचेतना फैलाउने हैन, अनि संरक्षण कार्यमा स्वयंसेवकको रूपमा सहयोग गर्ने, अनि सम्पदाको प्रचार प्रसारमा सहयोग गर्ने, यी कामहरू हामीले लेख्न सक्छौँ। बुझ्नुभयो पक्कै पनि सजिलो तरिकाले यसरी हामीले यिनीहरूलाई बनाउन सक्छौँ। अगाडि जाउँ अब है। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई नेपाली समाजमा हाल विभिन्न वस्तु शैलीको प्रयोग भएको घर छन् है। विभिन्न वास्तुशैलीका है, यो विभिन्न वास्तुशैलीका चाहिँ प्रयोग भएका घरहरू छन्, जस्तै दुई पाखे घर हैन, अनि बाटुले घर, माटाको छानो भएको घर, ढुङ्गाका छाना भएका घर, अनि काठबाट मात्र बनेका घर, यस्ता घरहरू छन् है। तपाईँको समुदायमा चाहिँ पनि यस्ता हुन सक्छन्, वास्तुकला वा वास्तुकला र शैलीका घरहरू हुन सक्छन् है यस्ता। अब यस्ता छन् भने चाहिँ ती अवलोकन गरेर मुख्य विशेषताहरू तिनीहरूका चाहिँ ती कस्ता खालको आकारको छ अथवा भनौँ कस्तो छ, कस्तो वास्तुकला अथवा भनौँ कस्तो शैलीको छ, त्यो चाहिँ तपाईँले हेरेर बुँदा टिपोट गर्ने अनि त्यसपछि कक्षामा प्रस्तुत गर्नुपर्नेछ। मैले यहाँ एउटा चिज लेखिदिएको छु। यहाँ मेरो समुदायमा ढुङ्गाका छाना भएका दुई पाखे घरहरू प्रशस्त रहेका छन्, ती छन् है, र तिनीहरूको अवलोकन गर्दा निम्न मुख्य विशेषताहरू पाइयो। यी घरहरूको निर्माणमा स्थानीय रूपमा उपलब्ध ढुङ्गा, माटो र काठको बढी प्रयोग भएको छ। अनि त्यसपछि घरको छानामा चाहिँ स्लेट वा भनौँ ढुङ्गा छापिएको हुन्छ, जसले पानी र हिउँबाट घरलाई बचाउन मद्दत गर्छ। अनि घरको तल्लो तलामा चाहिँ यो पशु है, पशु मतलब पशुपालनका लागि गोठ राखिएको हुने, अनि माथिल्लो तलामा चाहिँ मानिस बस्ने कोठा वा अन्नपात राख्ने भण्डार रहेको हुन्छ है। यो पशु चौपाया भनेको है, त्यो भनेको पशुका लागि छुट्टै तल गोठ राखिएको हुन्छ भनेको हो। अनि त्यसपछि यस्ता घरहरू पहाडी हावापानी र भूभागका लागि चाहिँ निकै अनुकूल, बलिया र आकर्षण हुन्छन्। यी कुराहरू हामीले लेख्न सक्छौँ। अब अभ्यासमा चाहिँ हामीलाई दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा हामीलाई वास्तुकला भनेको के हो, यसको के महत्त्व छ भनेको छ। घर, दरबार, मठ, मन्दिर, पाटीपौवा, स्तूप र स्मारकहरूसँग सम्बन्धित निर्माण कलालाई चाहिँ वास्तुकला भनिन्छ। वास्तुकलाको महत्त्व यस प्रकार छ। यसले हाम्रो प्राचीन इतिहास, धर्म र संस्कृतिको पहिचान दिन्छ। यसले हाम्रो कलाको अद्भुत कौशल र शिल्पलाई झल्काउँछ।
यसले पर्यटन प्रवर्धनका मा सहयोग पुर्याउँछ, राष्ट्रिय आय बढाउन मद्दत गर्दछ। यसले हाम्रो मौलिक परम्परा र गौरवलाई पुस्तान्तरण गर्न सहयोग गर्छ। यसरी हामीले वास्तुकलाको महत्त्व लेख्न सक्छौँ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई नेपाली वास्तुकलाका शैलीलाई कति भागमा विभाजन गरिएको छ, तिनीहरूको छोटकरीमा विवरण प्रस्तुत गर्नुहोस् भनेको छ। शैली र कलाको दृष्टिकोणबाट नेपाली वास्तुकलालाई मुख्य तीन भागमा विभाजन गरिएको छ। के के हो बुझिसक्नु भएको छ है पक्कै पनि। प्यागोडा शैली एकभन्दा बढी है तला भएका र तल ठुलो र माथि चाहिँ सानो हुँदै गएको अनि टुप्पोमा चाहिँ गजुर है, गजुर भएको मन्दिर वा भवनलाई चाहिँ प्यागोडा शैली भनिन्छ। जस्तै न्यायत पोल मन्दिर है र काष्ठ मण्डप। अनि अर्को भनेको चाहिँ स्तूप वा चैत्य शैली। यो चाहिँ बौद्ध परम्परा अनुसार चाहिँ तल फुकेको है अर्धगोलाकार र माथि चाहिँ साँघुरो हुँदै गएको कचौरा है, त्यो कचौरा घोप्ट्याएर जस्तो हेर्नुभयो भने जस्तो हुन्छ नि त्यस्तै देखिने शैलीलाई चाहिँ स्तूप शैली भनिन्छ। जस्तै स्वयम्भूनाथ र बौद्धनाथ है। अनि त्यसपछि यो भइसकेपछि अर्को शैली छ हामीसँग, अर्थात् शिखर शैली छ। यो चाहिँ सुलुप्प परेको अनि त्यसपछि सुलुत्त परेको अनि त्यसपछि माथि चुलिँदै गएको र हेर्दा चाहिँ पहाडको शिखर जस्तो देखिने वास्तुकलालाई चाहिँ शिखर शैली भनिन्छ। जस्तै पाटनको कृष्ण मन्दिर अनि त्यसपछि अर्थात् भनौँ महाबौद्ध मन्दिर। यसरी हामी लेख्न सक्छौँ। अगाडि जाउँ अब प्रश्न नम्बर ग। यसमा भनेको छ हामीलाई प्यागोडा शैली र स्तूप शैलीको भिन्नता छुट्याउनुहोस् भनेको छ। प्यागोडा शैली र स्तूप शैलीबीच भिन्नता। प्यागोडा शैली स्तूप शैली यसमा अर्थात् भनौँ प्यागोडा शैलीमा चाहिँ तह तह परेको छानाहरू हुन्छन् भने स्तूप शैलीमा चाहिँ कचौरा घोप्ट्याएर जस्तो अर्धगोला हुन्छ। अनि प्यागोडा शैलीको बिचमा चाहिँ बिचको भाग चाहिँ प्राय चाहिँ खालोको हुन्छ है, खालोको हुन्छ। अनि त्यसपछि स्तूप शैलीमा चाहिँ यो हिलो वा भनौँ ढुङ्गाको थुप्रोमा चाहिँ बनाएको ठोस संरचना हुन्छ। अनि त्यसपछि प्यागोडा शैली चाहिँ हिन्दू र बौद्ध धर्म दुवै धर्मका लागि चाहिँ प्रयोग हुन्छ प्राय। अनि स्तूप शैली चाहिँ विशेष गरी बौद्ध धर्म परम्परा र दर्शनमा आधारित हुन्छ। यसरी लेख्न सक्छौँ प्यागोडा शैली र स्तूप शैलीबीच भिन्नता। प्रश्न नम्बर घ, नेपाली परम्परागत वास्तुकलाका विशेषता लेख्नुहोस् भनेको छ। नेपाली परम्परागत वास्तुकलाका विशेषताहरू निम्न छन्। यी कलाहरू प्राय हिन्दू र बौद्ध धर्मबाट प्रभावित छन्। अनि त्यसपछि निर्माणमा चाहिँ स्थानीय सामग्रीहरू जस्तै इँटा, ढुङ्गा, माटो र काठको व्यापक प्रयोग भएको हुन्छ। मन्दिर र भवनहरूमा चाहिँ टुडाल है, टुन्डाल, अनि त्यसपछि तोरण अनि त्यसपछि कलात्मक बुट्टाहरू चाहिँ कुदिएको है, कुदिएका हुन्छन् है, कुन्दिएका हुन्छन् है। अनि त्यसपछि यसमा चाहिँ वैज्ञानिक र सांस्कृतिक दुवै दृष्टिकोणको चाहिँ सुन्दर संयोजन हुन्छ। यसरी हामी लेख्न सक्छौँ। अब प्रश्न नम्बर ङ, आधुनिक र परम्परागत वास्तुकलामा अर्थात् वास्तुकलाका समानता र भिन्नता उल्लेख गर्नुहोस् भनेको छ। समानतामा चाहिँ आधुनिक र परम्परा दुवै वास्तुकलाले चाहिँ मानिसको है वासस्थान र धार्मिक आस्थाका लागि संरचनाहरू निर्माण गर्दछन्। अनि दुवै कला है, दुवै कला र शिल्पको चाहिँ प्रयोग गरिएको हुन्छ, दुवै कला र शिल्पको है प्रयोग गरिएको हुन्छ। भने भिन्नता भनेको चाहिँ परम्परागत वास्तुकलामा चाहिँ इँटा, काठ र माटोको प्रयोग भएको हुन्छ भने अर्थात् गरिन्छ भने आधुनिक कलामा चाहिँ सिमेन्ट, रङ है, रड अनि त्यसपछि विभिन्न कङ्क्रिटको है, कङ्क्रिटहरूको बढी प्रयोग भएको हुन्छ। परम्परागत वास्तुकला चाहिँ मौलिक र धार्मिक शैलीमा आधारित हुन्छन् भने आधुनिक वास्तुकला चाहिँ बढी पश्चिमी शैली र उपयोगितामा आधारित हुन्छन् है। अहिले चाहिँ यसरी हामीले लेख्न सक्छौँ है, पक्कै पनि बुझ्नुभयो, यसरी हामीले लेखेका छौँ। अब यहाँ यति नै हो। अब प्रश्न नम्बर 6, नेपाली परम्परागत वास्तुकलाको संरक्षण तथा सम्वर्धन का लागि के के उपायहरू अवलम्बन गर्न सकिन्छ लेख्नुहोस् भनेको छ। नेपाली परम्परागत वास्तुकलाको संरक्षणका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ है। अब नम्बर 1, भूकम्प वा अन्य कारणले क्षति पुगेका सम्पदाको समयमै मौलिक शैलीमा मर्मत र पुनर्निर्माण गर्ने। अनि नम्बर 2, सम्पदा क्षेत्र वरिपरि वृक्षारोपण गरी वातावरण र सौन्दर्यलाई जोगाउने है। अनि त्यसपछि नम्बर 3, सम्पदाको महत्त्वबारे व्यापक प्रचार गरी आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्ने। नम्बर 4, स्थानीय समुदाय र स्थानीय तहलाई सम्पदा संरक्षणको पूर्ण जिम्मेवारी र अधिकार दिने। यसरी लेखेका छौँ। अब हामीसँग चाहिँ एउटा सामुदायिक क्रियाकलाप रहेको छ। यो चाहिँ समुदायमा गएर गर्ने क्रियाकलाप हो। सानो हिन्टको रूपमा चाहिँ मैले दिने नै छु। यहाँ भनेको छ हामीलाई तपाईँको समुदायमा भएका घर, मठ है, मन्दिर, दरबार, स्तूप, अनि त्यसपछि चैत्य, गुम्बा, अनि विहार, अनि त्यसपछि मस्जिद, अनि पाटी पौवा आदि मध्ये चाहिँ उपलब्ध कुनै दुईवटा चाहिँ दुईको चाहिँ कुनै दुईको मात्रै, कुनै दुईवटाको मात्रै प्रत्यक्ष अवलोकन गर्ने, अनि त्यसपछि त्यसको निर्माण कुन शैलीमा भएको रहेछ र त्यसमा चाहिँ कुन सामग्री प्रयोग भएका रहेछन् भन्ने कुरा सोधखोज गरेर लेख्ने। भनेको यहाँ वास्तुकलाको नाम अनि शैली, प्रयोग गरिएको निर्माणका सामग्रीहरू चाहिँ लेख्ने हो। अब यो आफ्नो समुदायमा गएर जम्मा दुईवटा मात्रै हो है, घर कस्तो शैलीको छ, प्यागोडा शैलीको छ कि स्तूप शैली छ होइन, शिखर शैली छ कि के छ त्यो हेर्ने। अनि त्यसपछि अनि अर्को भनेको चाहिँ यो हेर्ने, अनि यी हेरेपछि चाहिँ दुईवटा मात्रै वास्तुकलाको नाम लेख्ने, शैली के हो भन्ने कुरा लेख्ने, अनि त्यसपछि प्रयोग भएको सामग्रीहरू के छन्, इट्टा है, ती माटोको गारो बनाएका हुन्छन् है पुरानामा त, त्यस्ता खालका के के छन्, सिमेन्ट, रङहरू के के प्रयोग छन् त्यो हेर्ने। यसका लागि चाहिँ आफ्नो क्षेत्रका दुईवटा संरचना हेरेर तलको तालिका भर्नुपर्नेछ भनेको छ। अब यो तलको तालिका भनेको यही हो, माथिको यो तालिका छ नि, यो माथिको यो तालिका है, बुझ्नुभयो पक्कै पनि। यस प्रकारले हामीले यहाँ लेख्न सक्छौँ। यही नै हो सामुदायिक क्रियाकलाप। यो मैले गर्ने होइन है, आफैले गर्ने हो, तपाईँले त्यसरी छोडिदिएको छु। यस प्रकार हामीले के गर्यौँ त, पाठ 5 नेपाली वास्तुकला अन्तर्गत रहेर क्रियाकलाप अभ्यास र सामुदायिक कार्यमा रहेर छलफल गरेका छौँ। पक्कै पनि धेरै कुराहरू बुझ्नुभयो भन्ने विश्वास लिएको छु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अब हाम्रो भेट पाठ 6 मा हुनेछ। Okay, bye bye.